अभिवादन, मानव अधिकार शिक्षा रेडियो कार्यक्रमबाट म रमेश प्रसाद तिमल्सिना, साथमा हुनुहुन्छ विशालजित पालिखे। यो कार्यक्रम अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले काठमाडौँमा तयार पारेको हो। मानव अधिकार शिक्षा रेडियो कार्यक्रम हरेक साता यसै समयमा रेडियो नेपालका साथसाथै inseconline.org लगन गरी संसारका जुनसुकै स्थानमा पनि चाहेका बेला सुन्न सक्नुहुन्छ। त्यसै गरी facebook.com/insecradio मार्फत पनि सुन्न र हामीसँग जोडिन सक्नुहुन्छ। विश्वमा फैलिरहेको कोरोना भाइरसका कारण आर्थिक संकट उत्पन्न भएको छ। मानवाधिकार प्राप्तिमा आर्थिक संकटले बाधा व्यवधान ल्याउँछ। गाँस, बास र कपास आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारका प्रमुख पाटा हुन्। आर्थिक संकटका कारण गाँस, बास र कपास जस्ता आधारभूत अधिकार प्राप्तिमा नै कठिनाई आउँछ। कोरोनाका कारण उत्पन्न आर्थिक समस्यालाई कसरी समाधान गर्न सकिन्छ त भनी हामीले योजनाविद डाक्टर दिनेश चन्द्र देवकोटासँग सोधेका छौं। आजको कार्यक्रममा डाक्टर देवकोटासँग गरिएको कुराकानी प्रस्तुत गर्छौं। कार्यक्रममा मनोज गजरेलको प्रस्तुति मानवाधिकार नाट्य श्रृङ्खला धरती आकाश पनि समेटेका छौं। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला र सुनिसकेपछि कार्यक्रमका बारेमा राय, सल्लाह, सुझाव र प्रतिक्रिया पठाएर सहयोग गर्नुहोला।
कोभिड-19 कसरी फैलिन्छ?
संक्रमित व्यक्तिसँग प्रत्यक्ष सम्पर्कमा रहँदा, तिनले खोक्दा वा हाच्छ्यौं गर्दा उत्पन्न भएको श्वास प्रश्वास जन्य सूक्ष्म थोपाहरूबाट, भाइरसबाट संक्रमित सतह र वस्तुहरू छुँदा कुनै पनि स्थान तथा सतहमा कयौं घण्टासम्म कोभिड-19 भाइरस जीवित रहन सक्छ। तर सामान्य कीटाणुनाशकको प्रयोगबाट यसलाई मार्न सकिन्छ।
कोरोना भाइरसका लक्षणहरू के के हुन्?
ज्वरो आउनु, खोकी लाग्नु, स्यास्या हुनु, जटिल अवस्थामा यसको संक्रमणले निमोनिया हुनुका साथै सास फेर्न कठिनाई समेत हुने गर्दछ। अत्यन्तै संक्रमण भएको अवस्थामा बिरामीको मृत्यु समेत हुन सक्दछ।
संक्रमणको जोखिमबाट जोगिन के गर्नुपर्छ?
नियमित रूपमा साबुन लगाएर हात धुनुहोस् वा अल्कोहलमा आधारित जीवाणुनाशक पदार्थको प्रयोग गर्नुहोस्। खोक्दा वा हाच्छ्यौं गर्दा कुहिनो वा कागजी रुमालले नाक र मुख छोप्नुहोस् र प्रयोग पश्चात तत्कालै त्यसलाई बन्द फोहोरदानीमा फाल्नुहोस्। रुगा खोकी वा फ्लूका लक्षण देखिएका व्यक्तिबाट टाढै बस्नुहोस्। आफू वा आफ्ना बालबालिकामा ज्वरो, खोकी वा सास फेर्न कठिनाई भएमा तुरुन्तै स्वास्थ्य सेवा लिइहाल्नुहोस्।
अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक, केन्द्रीय कार्यालय काठमाडौँ।
कार्यक्रम सुरु गरौं। कोरोना महामारीका कारण अर्थतन्त्रमा पर्ने प्रभाव र मानवाधिकारको सम्बन्धका विषयमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष योजनाविद डाक्टर दिनेश चन्द्र देवकोटासँग गरिएको कुराकानीबाट।
विश्व अर्थतन्त्रमा जीडीपीको ग्रोथ रेट 7-8% को जुन प्रोजेक्सन थियो त्यो चाहिँ अहिले वर्ल्ड ब्याङ्कले 3%मा झर्छ भन्ने कुरो देखाइरहेको छ। एसियामा चाहिँ त्यही लेभलमा पनि रहन्छ रहँदैन भन्ने कुरो शङ्का गरिरहेको छ र नेपाल सरकारले 2.25% मात्रै हाम्रो जीडीपीको ग्रोथ रेट हुने यो वर्ष देखाइरहेको छ। किनभने हामीले लगभग 8%को जीडीपीको ग्रोथ रेट चाहिँ हामीले अपेक्षा गरेका थियौँ। त्यसो भएर हामीले के बुझ्न पर्यो भने कोरोना महामारीबाट मुक्ति हामी कसरी पाउँछौँ त अझ कसैलाई पनि थाहा छैन। किनभने अहिले भयावह स्थिति अमेरिका, जर्मनी, बेलायत, फ्रान्समा देखिरहेछ भने अब इन्डियामा पनि ठुलो प्रेसर चाहिँ विकास भइरहेछ त्यहाँ। त्यसले गर्दाखेरि अहिले नै यसरी जान्छ भन्ने कुरो चाहिँ छैन। तर अहिले देखिएको जुन लक्षण छ तिनवटा सिनारियोमा हामीले कुरा गर्नुपर्छ भन्ने लाग्छ। अहिलेकै स्थितिमा पनि हामी 2% जीडीपीमा आउने भयौँ ग्रोथ रेट नेपालले, त्योभन्दा नराम्रो भयो भने अझ माइनसमा जान सक्ने स्थिति भयौँ। अझ भयावह स्थिति आयो भने त के सिनारियो हुन्छ भन्ने नै कसैलाई पनि थाहा छैन।
हामी त रेमिट्यान्स र कृषिमा अलि बढी निर्भर छौँ। यसले गर्दाखेरि कृषिमा चाहिँ अलिकति हाम्रो वृद्धि दर बढ्छ कि?
नेपालमा 60-65% मान्छेले कृषिमा आधारित हुनुहुन्छ। 27% मात्रै जीडीपीमा हामी चाहिँ कृषिले कन्ट्रिब्युसन गर्छ। हाम्रो नेपालको अर्थतन्त्रको कुरो के हो भने हुने र नहुनेको बिचमा ठुलो खाडल छ। हुने भनेको चाहिँ कस्तो भने अब 60-70%ले जम्मा 30% जीडीपीमा कन्ट्रिब्युसन गर्ने, 30% जनताले 70%मा जीडीपीमा कन्ट्रिब्युसन गर्ने भनेपछि त त्यहाँ त ठुलो खाडल त छ नि। कृषिको अर्थतन्त्रलाई हेरिरहँदाखेरि हामीले जम्मा गत साल मैले हेरेको जम्मा 35 अरब चाहिँ कृषि मन्त्रालयलाई बजेट छुट्याएका छौँ। 14-15 खरब मध्येको 35 अरब कृषिमा दिइरहेछौँ।
35 अरब।
तर हामी कुरा चाहिँ कृषिका गर्ने भयौँ, कृषिबाट आय आर्जन गर्ने गरी हामीले जसरी जानुपर्ने थियो हामी जान सकिरहेको छैनौँ कि। कोरोनाको कारणले तपाईँले भन्नुभएको कुरोमा एउटा सम्भावना के हो भने 10-15 लाख मान्छे चाहिँ कतार मलेसियाका फर्कन सक्ने सम्भावना पनि देखियो। तिनलाई पनि हामीले कृषिमै लगेर जोड्ने हो, उत्पादनसँगै जोड्ने हो, उद्यमशीलतासँगै जोड्ने हो, हरित रोजगारीसँग जोड्ने हो। त्यो गर्नको लागि चाहिँ कृषिलाई बढी प्राथमिकतामा राखेर कृषिजन्य उपभोग्य वस्तुहरू हामीले हाम्रो हिसाबले खाना पुग्ने मात्रै बनायौँ भने पनि हाम्रो 2-3 खरब पैसा त के भने बचत हुने भयो नि।
हजुर।
अब त्यो बचत मैले गर्छु र यहीँ उत्पादन गर्छु भन्ने स्तरमा सरकारले गम्भीरताको साथ सोचेर राहत प्याकेज ल्याउन सक्यो र स्थानीय तहको सरकार र प्रदेश सरकार र केन्द्रीय सरकारले एउटै लय मिलाएर यसलाई प्राथमिकतामा राखेर काम गर्नुभयो भने अब कृषिले स्वाभिमानी अर्थतन्त्र निर्माण गर्ने गरी कायापलट गर्न सक्ने गरी काम गर्न सक्छ भनेर मैले लेखी पनि रहेको छु, बोली पनि रहेको छु र तपाईँसँग म सहमत छु।
यो विश्वव्यापी रूपमा अहिले चलन चल्ती पनि छ मानव अधिकारका कुरा। बाँच्न पाउने पहिलो अधिकार हो, त्यसमा आर्थिक कुरा जोडिए पछाडि मानव अधिकारको प्रत्याभूतिको कुरा हुन्छ। अहिलेको परिस्थितिले मानव अधिकारको अवस्थालाई चाहिँ कसरी विश्लेषण गर्न सकिएला?
मानव अधिकारको कुरोमा चाहिँ हामी सबै अलि गम्भीर हुन जरुरी छ भन्ने मलाई लाग्छ। स्वास्थ्यसँगको कुरा चाहिँ हेर्नुहोस्, स्वास्थ्यको हामीले औषधि उपचारै गर्न सक्छौँ सक्दैनौँ भन्ने स्थिति छ।
हजुर
स्वास्थ्यको कुरा छ, मानव अधिकारको कुरा गरिरहँदाखेरि चाहिँ टुरिज्म सेक्टरमा काम गर्नुभएको थियो, उहाँहरूको चाहिँ होटल व्यवसाय पनि बन्द हुने, टुरिस्टै नआउने हो भने राइट टु अधिकारको चाहिँ जुन छ नि त्यो पनि एउटा चाहिँ के हो भने खतरामा पर्ने भयो, बेरोजगारी सिर्जना हुने भयो, होइन।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अर्को कुरो के हो भने अहिले तपाईँ हामीले जे कुरा गरिरहेका छौँ, अब यो भल्नरेबिलिटी ग्रुप कुन हो त?
हजुर हजुर
मानव अधिकारको हिसाबले सबभन्दा बढी जोखिममा परेको वर्ग के हो भने बुढाबुढी हो।
हजुर
70-80 वर्षको बुढाबुढीलाई प्राथमिकता भन्दा 30 वर्षको मान्छेलाई प्राथमिकता दिएर हस्पिटलमा बेडै नपाएको कुरो पनि अमेरिका जस्तो देशमा सुन्यौँ नि। बढी ह्युमन राइटको हामीले जे कुरा गरिरहेका छौँ त्यो अप्ठ्यारोमा पर्ने भयो कोरोनाको कारणले, त्यसमा पनि हेल्थ वर्करहरू जो फ्रन्ट लाइनमा काम गरिरहनु भएको छ उहाँहरू जोखिममा हुनुहुन्छ। शान्ति सुरक्षाको हिसाबले बाहिर लकडाउनको बेला काम गर्नुभएको पुलिस, नेपाली सेना र भोलिन्टियर साथीहरू, वार्ड वार्डका अध्यक्ष सदस्य साथीहरू, होइन, उहाँहरूको पनि सुरक्षित हुनु पर्यो।
हजुर
र अर्को कुरो तपाईँ हामी जो इन्फर्मेसनको हिसाबले काम गरिरहेका छौँ, मिडियाको साथीहरू यो असुरक्षित वातावरणमा उहाँहरू पनि असुरक्षित हुन सक्ने कुराहरू, मिडियालाई पनि आक्रमण गर्ने यो कुराहरूले गर्दाखेरि यो त 5-7वटा सेक्टरहरूलाई संवेदनशील छ भनेर मानव अधिकारका प्रत्याभूति गर्न सक्ने गरी यी जोखिमहरू हुन सक्छन् है भनेर सचेतनाको साथ अगाडि बढ्नु पर्यो।
हजुर। कोरोनाले ल्याएको चुनौतीलाई चाहिँ हामीले अवसरमा रूपान्तरण गर्न के गर्नुपर्छ होला?
चैत वैशाखदेखि धेरै कुराहरू हामी अप्ठ्यारोमा पर्यौँ। गत सालको तुलनामा राजस्व कम उठ्ने भयो, यो त निदो भयो। हामीले विशेष गरी कृषिमा बढी बजेट राखेर स्वावलम्बी अर्थतन्त्र निर्माण गर्ने गरी बेरोजगार युवा युवतीहरूलाई इमिडिएटली कृषिमा लाउन सक्छौँ भन्नु पर्यो।
अहिले तपाईँले सुन्नुभयो कोरोना महामारीका कारण अर्थतन्त्रमा पर्ने प्रभाव र मानवाधिकारको सम्बन्धका विषयमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष योजनाविद डाक्टर दिनेश चन्द्र देवकोटासँग गरिएको कुराकानी।
हात धुने उत्तम तरिका के हो?
बगिरहेको पानीमा हात भिजाउने, भिजेको हातमा मनग्गे साबुन लगाउने, हत्केलाको पछाडि औंलाको बीच, नङको भित्र लगायत हातका सबै भागमा कम्तीमा 20 सेकेन्डसम्म राम्रोसँग मिच्ने, बगिरहेको पानीले राम्ररी हात पखाल्ने, सफा कपडा वा एक पटक मात्र प्रयोग गरिने तौलियाले हात सुकाउने, नियमित रूपमा हात धुनुहोस्, खास गरी खाना खानुभन्दा अगाडि र सिगान पुस्नु, खोक्नु, हाच्छिउँ गर्नु र शौचालय जानु आदि गरिसकेपछि। यदि साबुन र पानी उपलब्ध छैनन् भने कम्तीमा 60% अल्कोहल भएको जीवाणुनाशक जेल वा क्रिमको प्रयोग गर्नुहोस्। हात फोहोर छन् भने सधैँ साबुन पानीले हात धुनुहोस्।
कोरोनाबाट बचौँ र बचाऊ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक, केन्द्रीय कार्यालय काठमाडौँ।
तपाई अहिले अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको प्रस्तुति कार्यक्रम मानव अधिकार शिक्षा सुनिरहनु भएको छ।
अब हामी प्रस्तुत गर्दैछौँ मनोज गजुरेलको प्रस्तुति मानवाधिकार नाट्य श्रृङ्खला धरती आकाश।
धरती हाम्रो घर, आकाश हाम्रो छाना, छाना मुनि बारबारी हामी सबैजना।
तिमी मूर्ख हौ कि महामूर्ख हौ? यस्तो बेलामा पनि अधिकार खोजेर हुन्छ, त्यही पनि रिसाउँदै झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन।
अधिकार खोजेको होइन, मैले मानव अधिकार खोजेको दाजी।
यो अधिकार र मानव अधिकारमा फरक के छ?
अधिकार भनेको जे पाए त्यही गर्न पाउने कुरा भयो। मानव अधिकार भनेको मान्छेले प्राकृतिक रूपमा पाउने नैसर्गिक अधिकार। बुझियो?
बुझिन है मैले त। दाजुले के बुझ्नुभयो कि?
खोइ झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन भइरहेछ मलाई पनि। होइन बाउ, तिमीले भन्न चाहिँ के खोज्या पराष्ट पार त।
अधिकार चाहियो के दाजी, अधिकार। स्वतन्त्रतापूर्वक हिँडडुल गर्न पाउने अधिकार चाहियो।
हिँडे भइगयो त, कसले रोकेको छ र?
लकडाउनका नाममा मान्छेको नैसर्गिक अधिकार नै खोज्नुहुन्छ त सरकारले?
ए बाबु, यो रोगको महामारीमा के छाडा हिँडेर आफू पनि मर्नु र अरूको पनि बाँच्न पाउने अधिकार लुट्न पनि त पाइँदैन के रे तिमीले। झन् बुझ्यो झन् कठिन।
त्यही त, हाम्रै बाँच्न पाउने अधिकारका लागि त लकडाउन आएको होला नि।
मैले माने कि लकडाउन हाम्रै लागि ल्याएको रे, तर कति दिनसम्म त?
जहिलेसम्म कोरोनाको महामारी चल्छ तहिलेसम्म।
मान्छे घरभित्रै थुनिएका छन्, उत्पादन छैन, आयात छैन, निर्यात छैन, कमाई छैन, भोकले मान्छे मर्ने सम्भावना छ। टेन्सन हुँदैन?
टेन्सन हुन्छ बाबु। मान्छेको सबभन्दा आवश्यक अधिकार कुन हो रे भन भन।
बाँच्न पाउने अधिकार र बाँच्नलाई खाना चाहियो, खानेकुरा बिस्तारै सकिँदैछ।
सरकारले केही विकल्प सोचेको होला नि त, हाम्रो मात्रै टेन्सन हो र दा।
कस्तो कुरा गरेको? विदेशबाट रेमिटेन्स आउँदैन, दाताले सहयोग दिँदैन, सरकारले सोचेर मात्र भयो, उत्पादन चाहिएन।
मिरज बाबुले भनेको कुरो एकदम सही हो कि कोरोना पछि अब स्थिति पहिला जस्तो रहँदैन, रेमिटेन्स कम हुन सक्छ, सहयोग नआउला, अनुदान नमिल्ला, यो कुरो चाहिँ ठिक हो। बाँकी कुरा चाहिँ झन् बुझ्यो झन् कठिन है।
आउँदैन भने आउँदैन, नेपालको मात्रै समस्या होइन नि यो। विकल्प नभएपछि के गर्ने त?
विकल्प किन छैन? दिमाग हुनु पर्यो नि, जोस हुनु पर्यो, जनतासँग जाँगर हुनु पर्यो, काम गर्छु भन्ने आँट हुनु पर्यो, सरकारसँग नीति हुनु पर्यो, योजना हुनु पर्यो, त्याग हुनु पर्यो। यस्तो भयो भने बाउ डराउनु पर्दैन। महामारी पछि जतिसुकै ठुलो अनिकाल लागे पनि बाँच्न पाउने अधिकारको ग्यारेन्टी हुन्छ। तर झन् बुझ्यो झन् कठिन।
कसरी ग्यारेन्टी हुन्छ? जादु गरेर?
कृषि क्रान्ति गरेर डाँडा पाखा खाली छन्, फलफुल रोप्न सकिन्छ, बारी काल्न रित्तै छन्, कोदो गहुँ जौ लाउन सकिन्छ, खेत बाँझै छन्, धान मकै रोप्न सकिन्छ, पशुपालन गर्न सकिन्छ, उत्पादनका दुनियाँ क्षेत्र छन्। तर गर्ने आँट त चाहियो गर, नत्र फेरि झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन।
कसले गर्ने काम अब? जनशक्ति सबै बाहिर छन्।
तिमीहरू चाहिँ के खालि खाने शक्ति मात्रै हो? हरेक युवाले कृषि क्रान्तिमा सहभागी हुनुपर्छ नानी। श्रम बजारबाट फर्किँदैछन् नि लाखौँ युवा, ती सबैले हेरी आफ्नो श्रम र सिपलाई कृषिमै लगानी गर्नुपर्छ। त्यसो भयो भने अनिकाल पनि लाग्दैन, भोकै पनि मरिँदैन, खान पाउने र बाँच्न पाउने अधिकारको ग्यारेन्टी हुन्छ। नत्र झन् बुझ्यो झन् कठिन।
मान्छेलाई लकडाउनका नाममा घरभित्र थुनेर कसरी काम गर्ने के दाजी?
यो आऊ, यो समाचारको शीर्षक हेरेर मात्रै कुरा नगर न, पुरा समाचार पनि पढ्ने बानी बसाल। सरकारले यस्ता कामलाई कहाँ रोक्या छ? लकडाउन लाएर उत्पादनको क्षेत्रलाई प्रक्रिया पुर्याएर सुरक्षित तरिकाले काम गर्न मिल्छ भन्ने छ नि, नत्र फेरि झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन।
अहिले तपाईँले सुन्नुभयो मानव अधिकार नाट्य श्रृङ्खला धरती आकाश।
कोरोनाबाट बच्नका लागि आम नागरिक निकै सचेत हुन आवश्यक छ। के गर्दा कोरोनाको संक्रमणबाट जोगिन सकिन्छ त? एकपटक ध्यान दिएर सुनौ है त।
हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने, साबुन पानीले पटक पटक हात धुने, अङ्कमाल नगर्ने, 1 मिटर जति टाढै बस्ने, ज्वरो खोकी लागेको मान्छेसँग नसुत्ने, झ्याल ढोका बन्द गरेर सानो कोठामा धेरैजना नबस्ने, जंगली जनावरलाई नछुने र बिरामी घरपालुवा जनावरको सम्पर्कमा पनि नजाने, भिडभाडमा नजाने, कपडाको मास्कले प्रदूषण मात्रै रोक्ने भएकाले सकेसम्म सर्जिकल मास्कको प्रयोग गर्ने, खोकी, ज्वरो र श्वास फेर्न गाह्रो भएको छ भने उपचार तथा परामर्शका लागि नजिकैको स्वास्थ्य कर्मीकोमा जाने।
अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक, केन्द्रीय कार्यालय काठमाडौँ।
हवस् त, यसका साथसाथै मानव अधिकार शिक्षा रेडियो कार्यक्रमबाट विशालजित पालिखे र म रमेश प्रसाद तिमल्सिना पनि बिदा हुन्छु। स्वास्थ्य अनुशासनले कोरोना परास्त गरौं। शुभ साता।